सबैजनालाई। आज चाहिँ म एउटा समसामयिक विषयवस्तु अब राजनीतिक परिवेशमा बोल्नको लागि आइरहेको छु। हुन त अब मेरो कुराहरू तपाईहरुलाई राम्रो लाग्न पनि सक्छ, नराम्रो लाग्न पनि सक्छ, त्यो आफ्नो ठाउँको कुरा हो। तर मैले देखेको कुराहरू अहिले मेरो टपिक के हो भन्दाखेरि हाम्रो कुलमान घिसिङज्यूको टपिकमा म केही कुराहरू बोल्न चाहन्छु कि नेपाल विद्युत प्राधिकरणको विषयमा। त नेपाल विद्युत प्राधिकरण त्यो तपाईँ हामी सबैजनालाई थाहा छ। नेपाल विद्युत प्राधिकरणमा हिजोको दिनमा तपाईँ हामीले नै एउटा स्कुल, म आफै पनि स्कुल पढ्दाखेरि मैले जब कलेज पढ्ने टाइममा थिएँ त्यतिखेर मलाई सबैभन्दा पहिला मैले लोड सेडिङको तालिका हेर्नु पर्थ्यो। लोड सेडिङ कति बजे हुन्छ, बत्ती कति बजे आउँछ, लाइट कति बजे आउँछ, त्यो अनुसारले मैले चाहिँ आफ्नो तालिका स्केड्युलहरू जुन हुन्छ नि मैले चाहिँ त्यसलाई बनाउनु पर्ने हुन्थ्यो। त्यस्तो किसिमको परिवेश थियो। जब कुलमान घिसिङजी अब विद्युत प्राधिकरणको कार्यकारी भएर आयो, उहाँले गरेको केही पनि होइन, कुनै पनि कुराहरू गरेको होइन। मैले हरेक पटक भन्ने गर्छु एउटै कुरो के हो भने ट्रान्सपेरेन्सी। उहाँले भएको त्यहाँनिर भएको वस्तुहरू छ नि, जति पनि विद्युतलाई जति पनि सर्कुलर गर्नुपर्ने ठाउँहरूमा, दिनुपर्ने ठाउँमा, बाँड्नुपर्ने ठाउँमा उहाँले बाँड्नुभयो र चुहावटहरू उहाँले नियन्त्रण गर्नुभयो। चुहावट के थियो, कहाँनिरबाट चाहिँ तपाईँको चाहिँ ब्याड डेबिटहरू बसेको थियो, त्यसलाई उठाउने कुराहरू भयो। अनि त्यसपछि गएर कर्मचारी तन्त्र थियो, आफूले चिनेको मान्छेहरू, चिनेको जानेको मान्छेहरूले भनेको भरमा र करप्सन गर्नको लागि रेडी हुन्थ्यो, त्यो उहाँले गर्नु भएन। यावत कुराहरू उहाँले चाहिँ त्यो विद्युत प्राधिकरणभित्र एउटा सिस्टम लिएर आयो। उहाँले कुनै जादुको छडी घुमाएको होइन, उहाँले एउटा इमान्दारितापूर्वक काम गरिदिएको, एउटा कार्यकारी निर्देशकको हैसियतले नेपाली जनताप्रति एउटा उत्तरदायित्व निर्वाह गरेको मात्रै हो। त्योभन्दा धेरै ठुलो काम कुनै उसले के भन्छ हाम्रो कुलमान घिसिङजीले गर्नुभएको छैन। मेरो आफ्नो व्यक्तिगत धारणा र यो मैले भनेको कुरा हरेक व्यक्तिले बुझेको पनि यही छ। प्रत्येक जनताले आज पनि कुलमान घिसिङ एउटा चाहिँ के भन्ने हाम्रो देश नेपालको एउटा उज्यालो हो, उज्यालो ल्याउनको लागि र यो विद्युत लोड सेडिङ अन्त्य गर्ने एउटा व्यक्ति हो भनेर दुनियाँले चिन्छ। यो कुनै पनि पार्टीगत हिसाबले तपाईँहरूले भनिराख्नु पर्दैन। र यो विषयलाई लिएर मैले केही अभिव्यक्तिहरू तपाईँहरूले पनि सुन्नुभएको छ। सांसद भवनभित्र हरेक किसिमको अभिव्यक्तिहरू बाहिर त धेरै आए सोसल मिडिया मार्फत, र केही अभिव्यक्तिहरू हाम्रो ऊर्जा मन्त्री दीपक खड्का, जो मान्य ऊर्जा मन्त्री दीपक खड्काज्यूले केही अभिव्यक्तिहरू राख्नुभयो, त्योप्रति मेरो एकदमै खेद म व्यक्त गर्न चाहन्छु। किनभने उहाँले धेरै कुराहरू गर्नुभएको छ। ए बाबा, हाम्रो नेपालको लोड सेडिङ अन्त्य भएको के इन्डियाको कारणले हो, के भारतको कारणले हो? यो तपाईँले सबैभन्दा पहिला यत्रो नेपाली जनताले भोट दिएर जिताएर पठाएको तपाईँको एक्चुअल रियालिटी के हो, के भइरहेको छ? एउटा संस्था चलाउनको लागि एउटा मन्त्री पोजिसनमा बस्नुभएको छ, एउटा मान्य हुनुहुन्छ, तपाईँले के कुरा बोल्ने संसदमा, के कुरा नबोल्ने, जनताले मान्छ कि मान्दैन, भोलि जनताले के भन्छ हिसाब हेर्छ कि, तपाईँले त्यो कुरा त बुझ्नु भएन। त्यो त बुझ्नुपर्ने हो नि तपाईँले। यदि तपाईँको योभन्दा पहिला जब कुलमान घिसिङजी हुनुहुन्न थियो त्यतिखेर चाहिँ त्यही विद्युत प्राधिकरण, त्यही बिजुली, त्यही तपाईँको चाहिँ होला केही कुराहरू तपाईँको समय र परिवेश अनुसार अब त्यहाँ बढाउने, अब चाहिँ क्षमताहरू बढाउने कुराहरू गरियो होला, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि ठुलो साँठगाँठ के थियो भने इन्भर्टर कम्पनीका हरेक चाहिँ तपाईँको चाहिँ इम्पोर्टरहरूसँग, जसले इम्पोर्ट गर्छ उहाँहरूसँग चाहिँ मिलेर सायद योभन्दा पहिलाको विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशकले सायद अब यो भित्र बसेर उहाँले इन्भर्टर कति बिक्थ्यो पहिला, हामी आफैले थाहा छ। त्यो भित्र केही न केही उहाँहरूले चाहिँ करप्सन नगरेको हो भने उहाँहरूले त्यो कम्पनीहरूसँग अब त्यो हुन्छ नि नीतिगत रूपमा उहाँहरूले चाहिँ त्यो कम्पनीहरूको त्यो चाहिँ जेनेरेटर इन्भर्टरहरू बेच्नको लागि केही हदसम्म उहाँहरूले सहयोग नगरेको हुन्थ्यो भने लोड सेडिङ त्यतिखेरै अन्त्य हुन्थ्यो। एउटा घाटामा गएको विद्युत प्राधिकरण त्यतिखेरै फाइदामा आउँथ्यो र त्यो जस उहाँहरूले लिनुहुन्थ्यो। तर उहाँहरूले त्यो लिन खोज्नु भएन, किनभने उहाँहरूले पैसालाई प्रोटेक्ट गर्नुभयो, पैसा हेर्नुभयो। र कुलमानजीले के हेर्नुभयो भन्दाखेरि देशमा म उज्यालो दिन्छु, देशको उज्यालो मैले देशलाई जसरी पनि उज्यालो पार्नुपर्छ, देशमा लोड सेडिङ मुक्त बनाउनुपर्छ भन्ने एउटा दृढ सङ्कल्प गर्नुभयो। र एकजना साधारण मान्छे हो कुलमान घिसिङ, कुनै पार्टीगत मान्छे होइन, कुनै केही पनि होइन। अब यहाँ मान्छेहरूले धेरै पार्टीहरूले यो मेरो पार्टीबाट बिलोङ्स गर्ने यो त्यो भन्नुहुन्छ होला, कुनै पनि कार्यकारी हिसाबले कुनै पार्टीबाट चाहिँ उहाँलाई चाहिँ नियुक्ति गर्ने प्रक्रियामा उहाँहरूको चाहिँ अब संलग्नता होला। तर म एउटा कुरा क्लियरिटीका साथ के भन्न चाहन्छु, तर कुलमान घिसिङलाई कुनै पनि पार्टीबाट नियुक्ति भएर कुनै पार्टीले भनेको भरमा गरेको होइन। उहाँले एउटा व्यक्तिगत हिसाबले एउटा सक्षम एउटा लिडिङ लिडरको निर्वाह उहाँले भूमिका निर्वाह गर्नुभएको छ। त्यही भएर आज विद्युत प्राधिकरणलाई सबै अहिले हेर्दाखेरि हरेक संस्थाहरू घाटा जाँदै गर्दा विद्युत प्राधिकरणलाई एउटा फाइदामा ल्याउन सफल बनाइएको छ। यसको श्रेय भनेको हामी कुलमान घिसिङलाई दिन्छौँ। र कुलमान घिसिङ जस्तो व्यक्ति, जस्तो अब तपाईँ हेर्न सक्नुहुन्छ, जसरी बालेनजीले आफ्नो नगरमा गर्नुभएको छ, त्यसै गरी तपाईँको चाहिँ रेणुजीले आफ्नो नगरमा काम गर्नुभएको छ, हर्कजीले आफ्नो नगरमा काम गर्नुभएको छ, गोपी हमालजीले गर्नुभएको छ। एक गरेको मान्छेलाई त चिन्नै नपर्दो रहेछ नि त। अब कुनै पार्टीगत हिसाबले हामी हेर्दैनौँ नि त, गरेको मान्छेलाई त पुरै जनताले खुलेर चाहिँ त उहाँको प्रशंसा गर्नुभएको छ। यही हिसाबको एक्जाम्पल लिड सबैबाट हुनु पर्यो। त्यही भएर ऊर्जा मन्त्री दीपकजी, मान्य दीपकजी, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ जस्तो एउटा गरिमामय पोजिसनमा बसेर तपाईँले एउटा यस्तो टाइपको तपाईँले चाहिँ अभिव्यक्तिहरू नदिनु होला। हामी जनताको तपाईँलाई एउटा ऊ छ, मान सम्मान छ, तर त्यहाँ बसिसकेपछि एउटा व्यक्तिगत हिसाबले नजानु होला। कुलमान घिसिङ तपाईँको पनि एउटा ऊ हो। अब अहिले तपाईँ त्यसको एउटा विद्युत प्राधिकरणको अध्यक्ष तपाईँ हो र त्यसमा तपाईँको एज अ त्यहाँको चाहिँ निर्देशकको हिसाबले र प्रमुखको हिसाबले हाम्रो कुलमानजी हुनुहुन्छ। कुलमानजी र तपाईँमा एउटा सहकार्य हुनु पर्यो। कुलमानजीले गरेको हरेक कामप्रति तपाईँले राम्रो गर्नुहोस्, गर्न लागेको काममा तपाईँले सपोर्ट र साथ दिनुहोस्, त्यो तपाईँको पनि हुनेछ। र तपाईँले पुरा जनताले भोलिको दिनमा चुनावी माहौलमा गाउँमा आउँदा पनि यो मान्छेले चाहिँ पार्टीगत हिसाबले होइन, व्यक्तिगत हिसाबले र कामको हिसाबले मान्छेलाई हेर्छ भनेर तपाईँप्रतिको सम्मान झन् उच्च हुनेछ। तपाईँ यो कुराप्रति चाहिँ ध्यान गर्नुहोला भन्ने मेरो चाहिँ तपाईँप्रति मेरो एउटा के भन्छ यो सहानुभूति अनि त्यसपछि तपाईँप्रति मेरो एउटा सन्देश पनि हो। र कतिपय साथीहरूले सुन्नुभयो भने, यदि मेरो युट्युब च्यानल मार्फत कतिपय साथीहरूले सुन्नुभयो भने मान्य दीपक खड्काज्यूलाई चाहिँ भनिदिनु होला कि उहाँले पनि हरेक पटक मैले देख्छु हरेक किसिमको कहिले एक्सप्लेनेसन सोधेको छ, कहिले के गरेको छ, उनले कुलमान घिसिङको पछाडि दौडिन छोड्नुहोस् तपाईँ। बरु त्योभन्दा तपाईँले कुन चाहिँ भ्रष्ट तपाईँको चाहिँ होइन व्यक्तिहरू जसले चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ बिजुली चलाएर पैसा दिएको छैन, त्यो संस्थाहरूलाई तपाईँले एक्सन लिनुहोस् न। कुलमान घिसिङले जसरी लिनुभएको छ त्योभन्दा कडा एक्सन तपाईँ लिएर देखाउनुहोस्। कसैको कुरा नसुन्नुहोस्। तपाईँको क्षेत्रमा, तपाईँको कार्यक्षेत्रमा तपाईँ छ, तपाईँले जनताले साथ दिने हो। भोलि पार्टी खलिबली कुनसुकै पार्टीमा होस्, तपाईँ राम्रो छ भने जुनसुकै पार्टीमा गयो भने तपाईँको अनुहार बिग्छ। जनताले अहिले हेरेको छ काम गर्ने मान्छेलाई। काम गर्ने मान्छे अहिले कसैले पनि, यदि कोही कसैले पनि बिगार्ने काम गरेको छ, कुनै पनि तपाईँले चाहिँ नजानेर वा जानेर तपाईँले आफ्नो प्रविधि हाबी गर्नुभएको छ भने सुध्रिनु होला। यो सुध्रिने मौका पनि हो। गल्ती मान्छेबाटै हुने हो र गल्तीबाटै मान्छेले सिक्ने हो। सधैँभरि एउटा मान्छे गलत नै हुन्छ भन्ने होइन, समय र परिवेशले त्यो मान्छेलाई गलत पनि बनाउँछ र त्यो परिस्थिति सबैसँग सिर्जना हुन्छ। तर तपाईँले चाहिँ म यो अनुरोध गर्न चाहन्छु कि तपाईँले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई यो किसिमको हरकत गर्न छोडिदिनुहोस्। यो मेरो तपाईँप्रति मेरो विनम्र अनुरोध छ। होइन भने त तपाईँले देखिराख्नु भएको छ, तपाईँको अभिव्यक्तिप्रति जनता कति रुष्ट छ भनेर मैले भनिराख्नु पर्दैन। सोसल मिडिया तपाईँले पनि हेर्नुहुन्छ। र यति भन्दै आजको छोटो मिठो भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सुनेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। मेरो कुरा ठिक लाग्छ तपाईँहरूले राइट, यस you're right भनिदिनु होला। ठिक छैन भने डेफिनेटली तपाईँहरूको भनाइ जस्ताको जस्तै तपाईँ ठिक छैन, तपाईँले भन्नुभएको यो तपाईँ पार्टीगत व्यक्तिगत हिसाबले पनि मलाई कम्प्लेन गर्न सक्नुहुन्छ। म चाहिँ राम्रो राम्रो भन्छु, नराम्रो नराम्रो भन्छु। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। यति भन्दै मेरो आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।